यसै पनि खुसी छु कि आज योभन्दा अगाडि पनि म आकाङ्क्षा लिएर चाहिँ यो विद्यालय व्यवस्थापन समितिमा केही गर्छु भन्ने हिसाबले चाहिँ आएको थिएँ। त्यतिखेर अब जुन अब चुनावी प्रक्रियामा गयो र अब टेकेन्द्र राजभण्डारीले चाहिँ उहाँले जुन काम गर्नुभयो, त्यस पछाडि आएर चाहिँ अहिले म कुनै कायापलट नै गर्छु, यस्तो गर्छु भन्ने होइन, सबैको साथ सहयोग चाहिन्छ र सबैको साथ सहयोग अघि पनि मैले भनिरहेको थिएँ कि सबैको साथ सहयोग बिना कुनै पनि सम्भव छैन काम। त्यसैले सम्पूर्ण विद्यालयका शिक्षक, अभिभावकज्यू र सम्पूर्ण मेरो सदस्यज्यूहरूको साथ सहयोगले काम गर्दै जानुपर्छ र यो विद्यालयलाई केही नमुना बनाउनुपर्छ भन्ने सोच छ। र त्यसै गरेर अगाडिका विद्यालय व्यवस्थापन समितिका जुन सदस्यज्यूहरू हुनुहुन्थ्यो, अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले देखेको सपना र गरेको काम र देखेको सपना, पुरा नभएको सपनाहरू पनि हामीले क्रमबद्ध रूपले पुरा गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अन्तमा सम्पूर्ण अभिभावक, शिक्षक र हाम्रा के अरे नवनिर्वाचित सदस्यज्यूहरूबाट सहयोगको अपेक्षा राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।